दामुकाेघरपरिवार, एउटा जीवनबोध अनि सपनाको कथा।
बगेर नदी बनेको रहेछ बालुवा बगर, समस्यासँग जुधेर मात्र बन्ने छ लौ घर। जागेर मात्र पाइन्छ शान्ति समस्या बुझेर, सदस्यको लौ गुनासो बुझौँ नगरी अटेर। सबैले बुझौँ सन्देश यो लौ, सोचौँ बारम्बार। सबैको होस् दामुको जस्तै घरपरिवार, सबैको होस् दामुको जस्तै घरपरिवार, घरपरिवार, घरपरिवार।
नमस्कार।
ल, आजको के सपना सुन।
आजको सपनामा चाहिँ म तिनै स्त्रीहरूसँग हिँडिरहेको थिएँ। उनीहरू पनि मसँग हाँस्दै जिस्किँदै हिँडेका थिए। मलाई आनन्द लागिरहेको थियो। फरक यति थियो, म गेगरमा हिँड्थेँ, काँडामा हिँड्थेँ, तर उनीहरू हिँड्ने बाटोमा फुल बिछाइएको हुन्थ्यो। तर जब उनीहरूसँग मैले जिस्किन पाएँ, मैले कुरा गर्न पाएँ, उनीहरूलाई आँखा सन्काउन पाएँ, उनीहरू पनि उत्तिकै आँखा सन्काउँथे, उनीहरू पनि एकदमै खुसी थिए। त्यति बेला चाहिँ त्यो गेगरमा हिँड्दाखेरि पनि मलाई खुट्टामा दुखेको जस्तो अनुभूति भएको थिएन। यसरी हामी हिँड्दै गयौँ, घरि उकालो बाटो, घरि ओह्रालो बाटो। जब अलिक पर पुगेपछि एकदमै भिड आयो। सुरु सुरुमा पनि मैले भिड त देखेकै हो, आज पनि भिड देखेँ र त्यो भिडबाट फेरि उनीहरूले मलाई गुल्ट्याइदिए। गुल्टाइसकेपछि उनीहरू हाँस्न थाले। उनीहरू पनि गुल्टिन्थे, तर उनीहरू गुल्टिने ठाउँमा फुल थियो, मखमल थियो। म बजारिँदै बजारिँदै सातो गए जस्तो गरेँ। उनीहरू दुईजना काने खुसी गर्दै भन्दै थिए, अघि हामीसँग इत्रिएको जिस्केको फल यसले पायो, अब यो आज हामीसँग जिस्केकोमा नमजासितले पछुतो मान्नेछ, यसले आज शरीर कस्तो बनाउला। उनीहरू घितित्त हाँस्थे। म भने सातो गए जस्तो, मरे जस्तो भएर गुल्डुङ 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 लडिरहेका थिएँ। घरि काँडाले घोच्थ्यो, घरि ढुङ्गामा टाउको बजारिन्थ्यो, घरि रुखका ठुटाहरूमा टाउका बजारिन्थे। यसरी म गुडिरहेको थिएँ, उनीहरू हाँसिरहेका थिए। म तलसम्ममा पुगेँ। सम्ममा पुगेपछि पानीको एउटा दह रहेछ, त्यही दहमा झ्याप्र्याप्प भएँ। हिलोले मेरो टाउको र शरीर पुरै पुरियो। त्यही बेला पानी पर्यो। उनीहरू हाँस्दै थिए, त्यही पानी परिरहेकै बेला म बिउजेँ। आज मैले देखेको यति हो।
जुन तारा झलल आयो नदी निरा उर्लेर अर्को पार बगायो सलल। आयो नदी निरा उर्लेर अर्को पार बगायो सलल। सानो माया छ मेरो माया छ भनी त्यता छ भनी त्यता, पानी खानी माया पारी आऊ यता।
दाजु ढोक गरे।
चिरञ्जीवी बाबु भाग्यमानी बस।
अनि यो पैँको बिरुवा सुमसुमाउँदै गीत गाउँदै गर्नु भएको छ किन नि?
आ भाइ, यो पैँयुको बिरुवा सम्झेर मलाई एउटा कुरो याद आयो क्या भाइ।
हजुर,
यो पैँयुको बिरुवाको बारेमा केही याद छ भाइ?
मैले चाहिँ सुनेको थिएँ नेपालबाट 200 वर्ष अगाडि जापान गएको, जापानबाट पनि फेरि यो अमेरिका गयो, त्यसपछि जापान र अमेरिकामा ठुल्ठुला यो पैँयुका चाहिँ बगैँचाहरू छन्, त्यहाँ फेस्टिभल पनि हुन्छ, त्यसलाई चेरी भन्दो रहेछन् उतातिर।
हो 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 हो। ए ए ए उता चाहिँ चेरी भन्दो रहेछन्।
त्यो चाहिँ कुरो मलाई थाहा छ।
ए मैले पनि यहाँ ठ्याक्कै त्यही विचार गर्नु खोजेँ भाइ, यही पैँयुको भाइलाई ध्यान गर्नको लागि एउटा बगैँचै बनाइदिउँ कि भनेर लागे।
हजुर। ए यो पैँयुको
हाम्रो पैँयुको हाम्रो अब यत्रो विधि जग्गा छ, पैँयु पनि टन्नै छ, तर त्यो पैँयुभन्दा हामी छुट्टै सारेर यसकै चाहिँ एउटा बगैँचै बनाइदिउँ कि ध्यान गर्नलाई त यो साह्रै राम्रो कुरा हो भनेर भाइको लागि त्यो बनाइदिनु विचार गरेँ भाइ मैले त।
हो। लु, मेरो लागि भन्दा पनि धेरै अध्यात्ममा लाग्ने मान्छेहरूलाई पनि ध्यान गर्ने ठाउँ हुन्छ।
हो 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 हो,
हजुर बस्दा पनि भयो शीतलमा, जो बस्दा पनि भयो, एउटा रुख जोगाउनु भनेको त ठुलो कुरो हो नि।
ठुलो कुरा हो भाइ, ठुलो कुरा हो।
लु, एकदमै यही दाजुले माया गर्नुहुन्छ, आमाले माया गर्नुहुन्छ, भाउजूले देवर बाबु भन्नुहुन्छ, दाई भन्छे बहिनी राजनीतिका कुरा सोध्छे र न दामु भएको छु, नत्र यो बैरागीलाई कसले माया गर्नु।
अनि
तपाईँहरू सबैले यही माया गरेर
अब आफ्नो आफ्नो भाइलाई दाइले माया नगरे, दाइलाई भाइले माया नगरे कसले गर्ने त भाइ? आफ्नो भाइलाई त माया गर्नु परिहाल्यो नि, उसको भविष्य सोच्नु पर्यो, सकेसम्म आफूले कहाँबाट के गर्न सकिन्छ यसको त्यसको बारेमा यसो आफूले गर्न सक्ने त गर्नु पर्यो नि।
परो
म त्यति धेरै अब ज्ञान गुणका कुराहरू त मलाई थाहा छैन, म त आफ्नै खेतीपाती गरेर बसेको मान्छे, फेरि पनि आफूले गर्न सक्ने त मैले सोच्न पर्यो, गर्न पर्यो नि भाइ।
परो परो।
आफ्नो भाइले मैले नगरे कसले गर्ने?
लु अब म जान्छु, हजुरको कता बारीमै होला, अब बेलुका मिटिङमै हो।
म त अब भरे बेलुका मात्रै भाइ, बेलुका मात्रै।
अब भाउजू कता हुनुहुन्छ, बहिनी कता छे, अब काम नभएको मै छु, सबैलाई भेट्नु परेको लागे।
पऱ्यो भाइ, पऱ्यो पऱ्यो। ल बाबु, ल चिरञ्जीवी बाबा।
अनि अलिकति यता सर्नुहोस्, बोलेको सुनिनु पर्यो, थोरै यता सरौँ।
हस्, हुन्छ गुरु।
अनि सुन्नुहोस् यता, राजनीति भनेको के हो भन्ने कुरो पहिला बुझ्नु पर्यो हैन।
हजुर।
राजनीति सबै नीतिको उच्च नीति हो। त्यो के हो त? संस्कृतमा कति जान्नु भएको छ, पढ्नु भएको छ कि एउटा श्लोक भनिदिन्छु म, सुन्नुहोस् है।
हुन्छ।
अनि प्राणाम्य शिरसे विष्णु त्रैलोक्याधिपति प्रभुम नाना शास्त्राधृत मध्ये राजनीति समुच्चयेत भन्छ। त्यो भनेको के हो भन्दाखेरिमा यो भगवानहरूमा सबैभन्दा ठुला भगवान विष्णु भगवान हुन्।
हजुर।
विष्णु भगवान जस्तै जसरी ठुलो मानिन्छ, सबैले पुज्छन्, नीतिहरूमा नि राजनीति सबै नीतिहरूको प्रमुख नीति हो। राजनीति असल भयो भने सबै नीति असल हुन्छ।
हजुर।
यदि राजनीति नै बिग्रिसकेपछि अरू नीति त्यसै पनि भ्रष्ट हुँदै जान्छ र त्यही राजनीति बिग्रिएर अहिले तपाईँले जुन ऐनै भन्नुभयो राज्य भ्रष्टाचार।
हस् त गुरु, म पनि लाग्छु। दाजुले यहाँसम्म ल्याइदिनु भयो, अब म सधैँ आउँछु राजनीति कुराहरू सिक्नलाई।
हस्, जानुहोस्। आवश्यक पर्दा जुनसुकै कुरा पनि आउन नपाउँदा घरैबाट फोन गरेर पनि कुनै कुरा सोध्न सक्नुहुन्छ।
हजुर।
आवश्यक पर्दा आउने गर्नुहोस्। हस्, ल।
हुन्छ, नमस्ते।
हस्।
म भर्खर गुजेश्वरीको नि दर्शन गरेर आएँ। अब फेरि एउटा कथा हजुरबाट चाहिँ सुन्ने इच्छा छ मेरो।
ॐ कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रतप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्।
आज चाहिँ गोकर्णको जन्म र आख्यान चाहिँ रहेको छ। श्री सुतजीले चाहिँ यो धरतीमा अथवा भनौँ यो पृथ्वीमा के छ, के चाहिँ हुँदैछ भनेर नारदजीलाई सोद्धाखेरि चाहिँ नारदजी चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै जाँदाखेरि चाहिँ एउटा ब्राह्मणको घर हेर्न थाल्नुहुन्छ र एउटा ब्राह्मणको घरमा चाहिँ कस्तो पापिनी रहेका थिइन् भने उनले चाहिँ दुईजना उसको चाहिँ दिदीबहिनीहरू रहेका थिए र एकजना ब्राह्मणले चाहिँ उनले धर्मकर्ममा चाहिँ एकदमै लीन हुने ब्राह्मण रहेका थिए र उहाँले चाहिँ व्रत आदि इत्यादि चाहिँ गर्दै जानुहुन्थ्यो, गर्दै जानुहुन्थ्यो र उनले चाहिँ एक दिन साधु सन्तका छेउमा गएर चाहिँ मेरा पुत्र पनि रहेनन् अहिलेसम्म, त्यही भएर चाहिँ मलाई एउटा पुत्र प्राप्तिका लागि केही दिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा फल दिनुहुन्छ र उहाँले फल दिँदाखेरि चाहिँ यो फल लिएर चाहिँ आफ्नो पत्नीलाई खुवाऊ भनेर भन्दाखेरि चाहिँ उसले आफ्नो पत्नीलाई फल दिन लान्छन्, तर उनको पत्नी चाहिँ यतिसम्म पापिष्ट हुन्छ कि त्यो फल लगेर चाहिँ यस्तो धर्मकर्ममा लाग्ने बढी धर्मकर्ममा चाहिँ लाग्न हुँदैन भनेर चाहिँ त्यो चाहिँ गएर फल चाहिँ गाईलाई दिन्छन् र उनले चाहिँ आफ्नो पेटमा चाहिँ रामनामी अथवा भनौँ केहीले चाहिँ पेट बढिरहेको बढिरहेको जस्तो देखाउनका लागि चाहिँ केहीले चाहिँ पेट बढेको जस्तो देखाउँछिन् र पछि चाहिँ यस्तै एवं रीतिले जाँदै गर्दाखेरि चाहिँ पछि एकजना गाईले पनि ब्याउने बेला हुन्छ र उनको पनि छोरा जन्माउने बेला हुन्छ र पछि उसको आफ्नै बहिनीले चाहिँ एकजना छोरा जन्माएको हुन्छन् र उहाँकै छोरालाई चाहिँ उनले लिएर मेरो छोरा चाहिँ मेरो पुत्र यही हो भनेर आफ्नो पतिलाई देखाउँदाखेरि चाहिँ पछि गो रूप माताले पनि एकजना छोरालाई नै जन्म दिन्छन् र बल्ल चाहिँ उनले पनि थाहा पाउँछन् कि मेरो पत्नीले त फल खाएकै होइन रहेछ, त्यही भएर चाहिँ उनको पनि न्वारन गरिदिएर चाहिँ उहाँको नाम पनि गोकर्ण राखिदिन्छन्। उहाँ नै पछि गएर चाहिँ एकदमै धर्मात्मा र एकदमै ज्ञानी चाहिँ बन्नेछन्।
ऊ बेलामा पनि भगवानको पालामा पनि झुट र बदमास गर्ने चलन रहेछ। नारायण यस्तो कहिल्यै पनि नहोस्।
हजुर। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, लक्ष्मीपते केशव वासुदेव।
कृष्ण गोविन्द हरे मुरारी,
एउटै वंश रगतका छोरा छोरी हामी, एउटै गर्भ कोखाबाट जन्मिएका हामी, नाता अझै सहोदर हामी दिदी भाइ, अधिकार बराबरी पढ्न लेख्नलाई, छोरो पढ्ने पाठशालामा छोरी पढ्न हुन्न, नसकेर बा आमाले यति कुरा बुझ्न, बाँच्न पर्छ छोरी पनि भन्न सकिएन, बराबरी सन्तानमा गर्न सकिएन, बराबरी सन्तानमा गर्न सकिएन, सम्झिएर छोरा र छोरी समाजको यही भयो कमजोरी, सम्झिएर छोरा र छोरी समाजको यही भयो कमजोरी।
अनि बाबु भाउजू कतिको दुखी भएको छ त?
दुखी हुनुहुन्न, उहाँलाई पनि त हजुरले बुहारीको दर्जामा राख्नु भएको होइन, छोरीकै दर्जामा राख्नु भएको छ। उहाँलाई पनि कलाकारितामा अगाडि बढ्न दिनै भएको छ, बिरही गाइरहनु भएको छ, त्यस्तो खासै दुखी हुनुहुन्न।
ठिकै छ, मैले त छोरीकै दर्जा दिएर राखेको छु बाबु। एउटा यसो सन्तान जयजन्म दिएकी भए मलाई नि साथी हुन्थ्यो।
आमा यसो छ, हामीले सधैँभरि कोख मात्रै हेऱ्यौँ, काख हेरेनौँ। हजुरका वरिपरि नातिनी नाति नातिना देखाइदिउँला न धेरैजना। के पिर गर्नुहुन्छ तपाईँ? पिर नगर्नु, पिर नगर्नु। हजुरले यति धर्म कर्म गर्नुभएको छ, बुवा पनि अब तीर्थमा गएपछि धर्म कर्मै गर्नुभएको छ। संसार हेर्नु, धर्म कर्म गरौँ भने मात्रै मोक्ष पनि मिल्छ, सुख पनि मिल्छ, हो कि भन्नु त? एकदम आनन्दले बिरह गाउनु भएको छ। बहिनीले पनि राम्रो गरेको छ। अब दाजुको त कुरै छोडिदिनु, दाजुलाई भेटेर आएको, दाजुको पनि असाध्यै राम्रो गरी खेतीमा लाग्नु भएको छ, तल्लीन भएर लाग्नु भएको छ, सबै राम्रो छ आमा। लु म त भजन सुन्छु, भन्नु त के भन्दै हुन्थ्यो? यस्तो
यस्तो हो बाबु, अब ऊ पनि उसले नि सुख पाएन, खालि बारी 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 करोडपति भन्छ। त्यो बुहारीको नि कोख बाँझै रह्यो, यतिका वर्ष भयो बिहा गरेको। अब मलाई रहर क्या एउटा नाति यसो टुकु टुकु हिँडेको हेर्नु।
होइन आमा, यस्तो छ, हजुरले यो बाती काट्नु यो पनि काम, दाजुले बारीमा काम गर्नु त्यो पनि काम, भाउजूले गीत गाउनु त्यो पनि काम, नानी फुच्चीले राजनीति सिक्नु त्यो पनि काम, मैले अध्ययन गर्नु केही ज्ञान आर्जन गर्नु त्यो पनि काम, सबै काम हुन्। हामी कामै मात्रै गरेर बस्नुपर्छ कि आमा, आफूले सकेको काम गर्ने हो। दाजुले पनि गइरहनु भएको छ। भयो, यी घरायसी कुरा नगरौँ, अब भजन सुनौँ। म त आमाको भजन
भजन कति मन परेको क्या मेरो
आमाले गाएको भजनै मिठो छ मेरो लागि।
अब खालि भजन भन्छ, आयो कि भजन भजन भन्छ, यो मोराले के सुनाउने त खै।
लु
त्यहाँ लेखेको थिएँ एउटा,
यहाँ मैले हेरिसकेँ, ठ्याक्क दामु कति बेला आउँछ र सुनाम्ला भनेर राखिरहनु भएको हुन्छ। लु ल, रुद्र महेश रुद्र महेश पाप पुण्य हेरेर गर्छौ विनाश, रुद्र महेश रुद्र महेश पाप पुण्य हेरेर गर्छौ विनाश, कृष्ण तिमी त कृष्ण तिमी त घट घट बासी हौ छैनौ सीमित, कृष्ण तिमी त कृष्ण तिमी त घट घट बासी हौ छैनौ सीमित, विश्वकर्माले विश्वकर्माले पुरा गर्छन् निर्माण सेवा धर्मले, विश्वकर्माले विश्वकर्माले पुरा गर्छन् निर्माण सेवा धर्मले। आहा, कति कति राम्रा भजन। यहाँ हेर्नु न, हाम्रो चाहिँ सोच कस्तो छ भने अहिले पनि जातिपातिको छ। यहाँ हेर्नु न, यहाँ भजनमा कति राम्रो लेखेको छ, विश्वकर्माले पुरा गर्छ निर्माण सेवा धर्मले। विश्वकर्मालाई हामी देउता मान्छौँ, ढोक्छौँ। यहाँ चाहिँ तल्लो जात भनेका छन्, माथिल्लो जात भनेका छन्। हाम्रो घरमा चाहिँ पहिल्यैदेखि यो जातपातको कुरो छैन र कति आनन्द लाग्छ आमा। लु आमा, अब काट्दै गर्नु बत्ती, म जान्छु ल।
कहाँ जान्छ छोरा?
अब पाहुना आयो होला नि घरमा। अब जे भए पनि ठुलो घर संस्कार राख्नु भएको छ हजुरहरूले, जोगाउनु परेन।
पर्यो बाबु, आउँदै गरेस्।
हुन्छ हस् दामुकाे घरपरिवारमा आज अतिथि हुनुहुन्छ पूर्व सहायक रथी तेजप्रकाश बानियाँज्यू।
है।
पाँचखाल काभ्रेमा पिता बलबहादुर बानियाँ र माता चन्द्रकुमारी बानियाँको कोखबाट जन्मनुभएका आदरणीय तेजप्रकाश बानियाँज्यूका जुनकिरी बाल उपन्यास र सुसेलीको कोसेली सुसेली सङ्ग्रह प्रकाशित छ। राष्ट्रिय सुसेली मञ्चका संरक्षक आदरणीय बानियाँज्यूको व्यथा कविको कविता सङ्ग्रह प्रकाशोन्मुख छ। विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा उहाँको दर्बिलो उपस्थिति छ र प्रबल गोर्खा दक्षिण बाउ लगायतका 8 अलङ्कार र 2 दर्जनभन्दा माथि पुरस्कार र सम्मानबाट उहाँ सम्मानित हुनुहुन्छ। साहब, जस्तो जीवनका विभिन्न आरोह अवरोहहरू छिचोल्नु हजुरले होइन, आखिरमा समग्रमा भन्नुपर्दा जीवन चाहिँ के रहेछ जस्तो लाग्छ हजुरलाई?
हजुर,
जीवन भन्ने चिज चाहिँ धेरै मान्छेको परिभाषा अनुसार धेरै किसिमको छ।
हजुर हजुर
जीवनलाई अब कतिखेरको जीवन सोध्ने, ठिटा ठिटीको बेला भयो भने माया प्रेम नै जीवन भइदियो,
हजुर हजुर
खुस्केट हुने बेलाको जीवन भइदियो भए सर्लक्क कसैलाई दुःख नदिकन खुस्किनु पाए जीवनै भयो त्यो, होइन?
हजुर
जसले जे गरेको छ त्यसमा सफलता नै जीवन भन्ठान्छन् भन्ठान चाहिँ।
हजुर हजुर।
अब तपाईँले अब कुन सेन्सले सोध्नुभएको भने त मैले
होइन, मैले चाहिँ यहाँनिर के गरिरहेको छु भने हजुरहरू जस्तो विद्वान विदुषीहरूबाट म जीवन मन्थन गर्दैछु। आजसम्म जीवनको ठेट परिभाषा आएको छैन, किनभने भोगाई अनुसार फरक हुने रहेछ। जस्तो हजुरको भोगाईमा चाहिँ, हजुरको अनुभूतिमा चाहिँ जीवन के जस्तो लाग्यो भन्न खोजेको?
मेरो हिसाबमा हो भने 10वटा परिभाषा हुन्छ।
हजुर, 10वटा प्लिज प्लिज 10वटै सुन्नु।
होइन, अहिले भर्खरै भनिहालेँ ठिटा ठिटीको लागि त्यही अब उनीहरूको मेल भयो भने त्यही जीवन भयो।
हजुर हजुर
बुढो भएको मान्छेको लागि छ अब बाँच्दैन भनेपछि सर्लक्क खुस्किदिए जीवन भयो, होइन?
हजुर हजुर
कोहीले अब चारभाग सिद्धान्त भन्छन्, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत।
हजुर हजुर
जबसम्म बाँचिन्छ सुखैले बाँच्ने, ऋण गरेर भए पनि घिउ पिउने।
हजुर हजुर हजुर
भस्मीभूतस्य देहस्य पुनरागमन कुत।
हजुर
यो चाहिँ खरानी भएर जाने देह भावले खाइहालौँ, तिर्नुपर्छ कि पर्दैन, मरेपछि त खरानी हुन्छ के थाहा हो। अब भए फेरि जन्मिन नजन्मिने केही थाहा छैन, जन्मिहाल्यो भने पनि यो संसारमा कहाँ कसले भेट्ने कसलाई।
हजुर
त्यसो भए उहाँले त्यो खाउने लाने लाउने मोज गर्ने भने जीवनै हो।
हजुर
त्यसकारण अब कति लामो परिभाषा हुन्छ, अब त्यो साइन्टिस्टहरूले पनि नसकेका छन्। अब यस के भन्छ धार्मिक सेन्सबाट जीवन र जगतको सेन्सबाट हेर्ने हो भने
हजुर हजुर
जीवन भनेको हामी सारा प्राणी वनस्पति लगायत सबै जीवन भयौँ।
हजुर हजुर
तिनीहरूको वासस्थानको लागि यो धरती जुन छ, यो धरती भने पनि चराचर जगत भने पनि यो पृथ्वी भने पनि विश्व भने पनि यिनीहरूको वासस्थानको लागि छ।
हजुर हजुर
र जीवन र जगत भनेर मात्रै कुरो सकिँदैन, जीवन र जगदीश हो भने चाहिँ वास्तवमा।
हजुर हजुर
तपाईँ सोध्ने मान्छेहरूले नबुझेर जीवन र जगत भनेर सोच्छन् भन्छन्, हुन चाहिँ जीवन र जगदीश हो।
जगत हजुर हजुर
किनभने हामी जगतमा बसेले जगदीशले त उनको मालिक, जसले हामीलाई सबै प्रपञ्च रचेर खान लाउन बस्नको व्यवस्था गरिदियो, सृष्टि गरिदियो यो संसार हो, त्यसलाई भेट्नेलाई पनि जीवनै भन्छन्।
हजुर हजुर
फेरि त्यो हो जीवनको मेन उद्देश्य भन्ने चलन छ।
हजुर
त्यसलाई त कसरी भेट्ने भन्दाखेरि अब विभिन्न तरिकाले भेट्छन् मान्छेहरू, भेट्नेहरू।
हजुर
कोही अब ध्यानावस्थित गतेन मनसा पश्यन्तम यम योगिनो, हे भगवान तिमीलाई चाहिँ ध्यानमा बसेका जोगीले देख्छ, कसले देख्छ भन्दाखेरि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगन सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिर्विध्यानगम्यं।
हजुर
हे प्रभु तिमीलाई चाहिँ योगीले फेरि देख्छ, यहाँ पनि योगी, जहाँ चाहिँ जगदीशको कुरो आउँछ त्यहाँ योगी आइहाल्छ।
हजुर हजुर।
किन भन्दाखेरि योगीले चाहिँ सहिलोसँग ध्यानमा देख्छ। अब हामी चाहिँ अब विभिन्न किसिमबाट कोही अब घर व्यवहार धानेर सबै चिज गरेर फुर्सद निकालेर नाम सुनेर मात्रै तर्छु भन्छन्, कोही अब व्रत आदि बसेर पनि तर्छु भन्छन्।
हजुर।
मैले त्यो कविता पनि त्यही लेखेको छु। जीवनको त मैले धेरै लामो परिभाषा छ, अब यहाँ त्यो
जस्तो छ नि दर्शक, यो पृथ्वीमा चाहिँ भोक छ, शोक छ, रोग छ, सबै छ होइन।
छ।
यी सबै कुरा हुनुमा पूर्वजन्मको केही अस्तित्व छ कि छैन हजुरको विचारमा, हजुरको एकदम व्यक्तिगत विचारमा?
पूर्वजन्मको विषयमा चाहिँ मैले पनि धेरै साधु सन्तसँग सङ्गत गरेँ।
हजुर
अब एक थरी पूर्वजन्मै छैन चाहिँदैन भन्ने पनि छन्, एक थरी पूर्वजन्मको अवतारी भन्ने पनि छन्, फेरि एक थरी पूर्वजन्मको कमाइ खाइरहे भन्ने पनि छ।
हजुर हजुर
पूर्वजन्मको कमाइले यसो हेर्दाखेरि त्यो छ जस्तो चाहिँ लाग्छ।
हजुर
कसरी भने अब कोही मान्छेले चाहिँ एकदम आरामसँग खान पाइरहेको छ, लाउन पाइरहेको छ, काम नगरिकन बसी बसी खान पाइरहेको छ, किन भन्दा बाबुबाजेले कमाएर राख्यो भने पूर्वजन्मको त भन्थ्यो होइन।
हजुर ओ हजुर
अब कोहीले चाहिँ दिनभरि मकै गोडेर गएर चाहिँ बेलुका साग र ढिँडो खायो भने मुस्किलै छ फेरि।
मुस्किल छ। हजुर
त्यसकारण अब पूर्वजन्मको किन यस्तो भएको भन्दाखेरि पूर्वजन्मको कमाइ पनि भन्छन्। अब अहिले गरेर सुधार्ने पनि छ।
हजुर
त्यस कारण पूर्वजन्म होला भन्नेमै छु। कसरी भन्दा अवतारीहरूले बताउँछन् के, म यस्तो थिएँ यस्तो थिएँ, मेरो घर फलान ठाउँमा भनेर भन्छन्।
हजुर हजुर
अब हुन त हो कि होइन, अब सानो बच्चा छ, बुढी मान्छे ऊ मेरो त्यो श्रीमती भनेर देखाइन्छ अर्को कहाँ गएर अब
हजुर। अनि फेरि कुरा पनि मिल्या हुन्छ धेरै कुरा।
मिल्यो हुन्छ अलिअलि, न त ठोकिहाल्थ्यो नि। त्यसो भए
अब जसा अब हजुर कवि, समीक्षक, लेखक मान्छे, अब यति बेला एउटा हजुरको कविता सुनौ न।
कविता अब कवितांश मात्रै भनेर नहुन्छ, 6 श्लोकको छ यति भन्ने यति हो।
ठिक छ, पुरै पुरै सुन्नु हजुर, पुरै सुन्नु हजुर।
र अर्को कुरा मेरो चाहिँ अब दबाई खाँदा खाँदा घाँटीले काम नगर्ने भावनाले बिस्तारै बोल्छु म, त्यहाँ रेकर्ड भयो भइगयो भने हो।
हजुर, ओ ओ ओ ठिक छ ठिक छ ठिक छ, हजुर हस्,
यो कविता के सम्बन्ध भने जीवन र जगत, जगदीश, तिनवटा मान्छेले भन्नु चाहिँ जीवन र जगत मात्रै भन्छन्, होइन हुन चाहिँ के चाहिएको थियो त जीवन, जगदीश र जगत।
ओहो, हजुर हजुर, जगत।
कविता। जीवात्मा जगदीश औ जगतको सम्बन्ध के हो भनी व्याख्या गर्न कठिन पर्छ यसमा विद्वानलाई पनि। धरतीमा रहने अनेक थरीका प्राणीहरूमा पनि वासस्थान र खान खेल्न सुविधा चाहिन्छ राम्रै भनी। यो सारा जगतै बसाल्न सकिने संसार एउटा रचे, यस्तो यो रचना रचेर प्रभुजी आनन्द मानी बसे। हाम्रा लागि भनी विशाल रचना गर्ने दया सागर, पाउमा शिर यो लगाउन सकौँ लागो सधैँ जागर। 84 लख जन्म पार पछि यो चैतन्य चोला मिल्यो, मौका हो भय भव सिन्धु पार तरने सोच्ने त बेला छयो। यसमै दर्शन भेट मिल्छ प्रभुको चैतन्य चोला छयो। चोला मानवको सबै तरहले उत्कृष्ट मानिन्छ यो। कोही भक्तहरू व्रतादि विधिले बिर्सेर सारा धन, नामै मात्र जपेर नित्य प्रभुमा एकाग्र पार्छन् मन। पूजामै सजिलो उपाय छ भनी विश्वास मानिकन पूजामै हरदम निमग्न रहने देखिन्छ धेरै मन। चारैतर्फ खुला रहन्छ जहिल्यै स्वर्गादि जाने पथ, धरतीबाट बिदा भई मनुजले विश्राम गर्ने थल। अर्को एक उपाय ध्यान विधि हो, एकै थलोमा बसी योगी गर्दछ नित्य ध्यान प्रभुको एकै कुटीमा पसी। धेरै छन् सुविधा दिने पथहरू, गन्तव्य एउटै छ त्यो। रोजाई अनुसार मार्ग सजिलो छानेर जाने त हो। चिप्लेला गरहोस् यो विषयमा मिल्दैन मौकाहरू, पश्चाताप गरेर रुन्छ दुनियाँ चिप्लिसकेपछि बरु। चिप्लेला गरहोस् यो विषयमा मिल्दैन मौकाहरू, पश्चाताप गरेर रुन्छ दुनियाँ चिप्लिसकेपछि बरु। Thank you.
ओहो, यो स्वास्थ्य चाहिँ प्रतिकूल हुँदाहुँदै पनि हजुरले यहाँ आएर आफ्नो जीवन मन्थन यति मिठो कविता प्रस्तुत गरिदिनु भएकोमा जर साहबलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
अब म पनि बिरामी भए नि यहाँ आएर यति राम्रो नराम्रो जे जस्तो भए पनि भन्ने मौका दिनुभएकोमा यहाँलाई, यहाँको परिवार टिमलाई धेरै धेरै धन्यवाद।
बुवा नमस्ते।
नमस्कार। हो, गुरु ल अब कहिले आउनुहुन्छ भनेर यो मनमा खुलदुली थियो। ल यहाँ आसनमा यसो बसेर अब सुनाउने त होला नि।
हस्
ल ल ल बसौँ गुरु, ल बसौँ, हरि शरणम। यो अब सुन्नुभन्दा अगाडि आत्मन पनि गर्नु पर्ला, शुद्धि हुनु पर्ला होइन र?
हजुर,
यो लौरो पनि बसोस्। हरि शरणम, हरि शरणम।
एकछिन बुवा, यहाँ मैले मेरो गुरुले हजुरलाई यो प्रसादी पठाउनु भएको थियो। यो चाहिँ यो प्रसादी ग्रहण गरिसकेपछि चाहिँ मैले भनेको सबै हजुरले बुझ्नुहुन्छ, हजुरलाई आनन्द आउँछ। अब यो हजुरले यो ग्रहण गरिसक्यो अनि त्यसपछि हामी बसेर कथा सुरु गर्छौँ है।
हुन्छ बाबु, हुन्छ हुन्छ। पहिला यो ल बसौँ न, बसौँ, बसेरै खान्छु म। अब बाबु गुरु बाबुले दिएको हरि शरणम भगवान, हरि हरि शरणम। हुन्छ, अनि त्यसपछि आचमन गरौँला होइन? ल हस् हस्। दाँतले पनि हुँदैन, उमेर गयो। बडा बडा आनन्दको भागवत गीताको रस जस्तै रसिलो, अति स्वादिष्ट भागवतको कथा र यो सेउ गुरुले पठाउनु भएको प्रसादी अति स्वादिष्ट। कथा पनि त्यस्तै स्वादिष्ट। बाबुले प्रवचन गरेर मेरा कान पवित्र गर्नुभएको छ। यो फल पनि अति स्वादिष्ट। यो फोहोर अहिले त्यहाँ राखौँ है बाबु, अहिले यहाँ राख्ने।
हस् अब आचमन गर्नुभयो।
अब आत्मन गर्छु। हरि नारायण नारायण, हरि नारायण नारायण। देह शुद्धि पनि गर्नु पर्यो। ल बाबु कथा मलाई सुनाउनुहोस् आनन्दसँग, म भगवानको स्मरण गरेर बस।
हस् भयो, पहिला म मङ्गलाचरण गर्छु अनि त्यसपछि
हस् हस् हस्,
ओम श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत प्रथम स्कन्ध प्रथम अध्याय मंगलाचरणम। जन्माद्यस्य श्रीमद् भागवत थालनीका समयमा वेदव्यासजीले अति राम्रो मङ्गलाचरण प्रस्तुत गर्नुभएको छ। त्यसबाट सम्पूर्ण विश्व प्रपञ्चको यथार्थ बोध गर्न सकिने सुन्दर पदहरू निकाल्न सकिन्छन्। हाम्रा देवनागरिक लिपिमा जम्मा 52वटा अक्षरहरू छन्। ती सबैमध्ये सर्वप्रकार प्रिय अक्षर भनेको ज हो, दोस्रो अक्षर चाहिँ न हो र तेस्रो अक्षर म हो। ज को अर्थ हुन्छ उपकार गर्ने काम, अनि न को अर्थ नम्र हुने काम र म को अर्थ चाहिँ सबैलाई सबैकोमा आफूले प्रतिनिधित्व गर्ने काम। शब्द बन्छ जन्माद्यस्य। यसको अर्थ हुन्छ जुन परमात्माको सदिच्छामा स्वयं आफै स्वांश रूपमा ब्रह्माजीलाई सृष्टि गर्नुभयो, आफ्नो परिचय दिनुभयो र चारै वेदको ज्ञान दिनुभयो। भगवान श्री हरिले विष्णुलाई ज्ञान दिनुभयो। त्यसपछि सत्स्वरूप ब्रह्म परमात्माबाट प्राप्त शिक्षालाई आधार मानेर त्रिगुणात्मक तत्त्वद्वारा रचित पञ्चतत्त्वात्मक यो भूगोलको पृथ्वीको रचना गर्नुभयो। त्यसपछि आफ्नो सङ्कल्पबाट ब्रह्माको उत्पत्ति गराई उनलाई योग्य बनाई विश्वको रचना गर्ने इच्छा पूर्ण गर्ने विकार आदि रहित साक्षात् भगवानको ध्यान गर्नमा प्रेरित गर्नुभयो।
जय हरि।
जन्मादि तीन अक्षरको एक शब्दमा नै ईश्वरको रचना यो सम्पूर्ण विश्व व्यवस्थित छ। जन्म सृष्टि आदि भन्नाले त्यसपछिको पालन र मृत्यु कसबाट भएको छ भन्ने अर्थलाई बुझाउँछ र यस्य उही परमात्माबाट संसारको वास्तविक स्वरूप नै जन्म, बचाइ र मृत्यु।
यो तीन भन्दा बाहेक यहाँ अरू के छ? यो तीन भन्दा पर जे छ जो छ त्यो स्वयं भगवान हुनुहुन्छ। त्योभन्दा ईश्वर बाहेक यहाँ अरू कोही पनि छैन। एक र सदाबहार, निर्गुण र सगुण, प्राणीको कल्याण चाहने, त्रयताप नाश गर्ने, ज्ञान र ध्यानबाट स्वाभ्यन्तर अनुभूतिको आभासको रूपमा मात्र प्राप्त हुने भगवान परमात्माको नाम, गुण, महिमा यो भागवत नामक शास्त्र हो।
हरि हरि हरि।
यसलाई हे भाग्यवान चेतन स्वरूप मानव हो, पान गर भनेर वेदव्यासजीले भन्नुभएको छ। यो वेदरूपी ब्रह्मवृक्षमा फलेका करोडौं फलहरूमध्ये सुखदेव स्वामीले छान्नु भएको अमृतमय फल हो यो।
भगवान हरि।
अब हामी कथातिर जान्छौँ।
हजुर।
भारतको उत्तर प्रदेश गोमतीका तटमा नैमिषारण्य नामको तपोभूमिमा तपस्या गरिबस्ने हाम्रा पूर्वज ऋषिहरूले रोमहर्षणका पुत्र सुतजीसँग, सुत पौराणिकसँग जीवनलाई सार्थक बनाउने हेतुले सम्मानपूर्वक अत्यन्त विनीत भएर बिन्ती बिसाएर प्रश्न गरे, हे व्यास शिष्य शिरोमणि सुतजी, गुरु कृपाबाट प्राप्त गर्नुभएका अनेका अनेक दिव्य कथामध्ये हामीलाई मानव मात्रको कल्याण, प्राणी मात्रको हित हुने त्यस्तो परम तत्त्वको विवेचना गर्नुहोस्। सर्वप्रथम आत्माको खुसी र उन्नति हुने कुरा के हो त्यो भन्नुहोस्। आत्माको पहिचान र त्यसको स्वरूप वा स्थिति जान्न सबै प्राणी सक्षम छैनन्। उहाँका कृपाले हामी मानिसहरूमा बोल्ने, सुन्ने, सम्झने र आफूमा परेका दुःख सुख साट्ने यस्ता अधिकार दिएर प्रभुले ठुलो कृपा गर्नुभएको छ। यसबाट उहाँको नाम, रूप, रस, गुण र महिमा हामीले भज्न र बुझ्न सक्छौँ।
श्री हरि श्री हरि
नबुझेरै पनि जसका अनेकौं नाममध्ये एकमात्र नाम स्मृति तथा उच्चारण भयो भने त्यस व्यक्तिले विकराल विपत्तिबाट नाश पाउनेछ र त्यसको जीवन कल्याणमय बन्दछ। त्यस्ता भगवानले आफ्ना अंशभूत प्राणीको कल्याण गर्न पछिल्ला समयमा स्वयं अवतार लिएर आउनुभयो भन्ने सुन्न र पढ्न पाइन्छ।
श्री हरि श्री हरि
त्यस्ता लीलाधारी परमात्माको दिव्य लीला वर्णन गर्नुहोस्। यस धरतीमा कहाँ, कहिले, कस्ता कस्ता प्रकारका रूपबाट प्रकट भएर कस्ता चरित्र गर्नुभयो ती भगवानले त्यो सुनाउनुहोस्। अवतार मध्ये निकटतम समयमा बलराम र कृष्णबाट प्रकट भएर धर्म, न्याय, सत्य स्थापना र दुष्टको दमन गर्दै अनेका अनेक भक्तहरूको संरक्षण गर्नुभयो भन्ने सुनिन्छ। त्यस्ता योगेश्वर भक्तपालक भगवानले स्थापन गरेको धर्म पालन गरेका भक्त उहाँका धाम जानुभएपछि अहिले कसबाट सुरक्षित छ त्यो सबै विस्तारपूर्वक भन्नुहोस्।
श्री हरि श्री हरि।
यति भयो यो प्रथम अध्यायको सार भयो।
हजुर
अब हामी द्वितीय अध्यायमा जान्छौँ।
हजुर।
शौनक आदिको प्रश्न अनुसार व्यासदेव एवं शुकदेवको वन्दना गरेर सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू, तपाईँले राम्रो प्रश्न गर्नुभयो। आत्मालाई उद्धार गर्नु नै नरजन्मको परम कर्तव्य हो। जसले नरजन्म लिएर आत्माको उद्धार सम्बन्धी कार्य गर्यो वा प्रश्न गर्यो त्यसदेखि भगवान धेरै खुसी हुनुहुन्छ। मानवेतर जन्म जति सुन्दर एवं मूल्यवान भए पनि आत्मोद्धारका लागि ईश्वर भक्ति वा अन्य कुनै कार्य गर्न सक्दैनन्। मानव भइकन मात्र पनि हुँदैन, धर्म कर्म र ग्राम्य विधिबाट मात्र पनि हुँदैन। आत्माको उद्धार गर्न त केवल भगवान भक्ति नै चाहिन्छ।
हरि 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 हरि।
भगवानका तीन स्वरूपहरू छन्, एक ब्रह्म, अर्को परमात्मा र अर्को भगवान स्वयं। भगवानलाई भक्ति चाहिन्छ। भगवानका तीन स्वरूपहरूमध्ये ब्रह्म, परमात्मा र भगवान छुट्टै छुट्टै हुन्। व्यक्ति एउटै भए पनि अवस्था र गुण फरक छन्। ज्ञान, वैराग्य र भक्तिलाई साधन बनाएर एकाग्र भई भगवानका कथा श्रवण, नाम कीर्तन र स्वरूपको ध्यान वा चिन्तन नित्य गर्नुपर्छ। जसले भगवानमा अविच्छिन्न भक्ति लगायो त्यसैको मनमा शङ्का, हृदयका ग्रन्थि, अशुभ कर्म र वृत्ति वासना क्षय हुँदै भगवानमा एकाग्र भावना बढ्दछ। भगवत प्रीतिको कारण दुर्लभ मोक्ष पनि प्राप्त हुन्छ। जुन देवता पनि मोक्ष प्राप्त गर्न चाहन्छन् त्यो मोक्ष चाहिँ भागवत सुन्नाले प्राप्त हुन्छ।
वाह। हजुर हजुर।
यो संसारमा जे जति वेद, पुराण, न्याय, मीमांसाहरू, धर्मशास्त्र आदि जतिहरू छन् ती सबै वासुदेवमय छन्। यज्ञादि सत्कर्म, तीर्थव्रत, पूजा आदि सबै वासुदेवमय छन्। धर्म र मोक्ष गति पनि वासुदेवमय छन्। वासुदेवकै कृपाबाट प्राप्त हुन्छ। आफूबाट आफैले विश्वको निर्माण गरेर त्यसको सञ्चाल गर्नको लागि आफैले नानाविध रूप धारण गरेर भोग पनि स्वयं भगवान नै गर्नुहुन्छ। त्यस्ता प्रभुमा भावना गर्नुपर्छ भन्ने यस अध्यायबाट पुष्टि हुन्छ। अब हामी जान्छौँ तृतीय अध्यायको सारमा। अझै भन्नुहुन्छ, विश्व निर्माता भगवानले सङ्कल्पपछि महद्गुण, त्यसबाट अहङ्कार पछि पञ्चमहाभूत, तन्मात्रा आदिको सिर्जना गरी जलमय संसारमा शेषका पृष्ठमा सुकला गर्नुभयो। योग निद्रामा रहँदा नाभिबाट कमल र त्यसबाट ब्रह्मा सृष्टि भए। उनै ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर हजारौं शीर्ष नेत्र कर पदधारी विराट स्वरूपको दर्शन दिई सृष्टि गर्ने आज्ञा दिनुभयो भगवान श्री हरिले ब्रह्माजीलाई। ब्रह्माजीले त्यसको कल्पना मात्रै गर्दाखेरि चार ऋषि मुनिहरू उत्पत्ति हुनुभयो। तिनीहरूलाई भगवान श्री हरिको पहिलो रूप मानियो। दोस्रो वराह रूप, तेस्रो देवर्षि नारद, चौथो नरनारायण, पाँचौं कपिलदेव, छैठौं चन्द्र, दत्तात्रेय र दुर्वासा, सातौं यज्ञ, आठौं ऋषभदेव, नवौं पृथु, दशौं मत्स्य, एघारौं कुर्म, बाह्रौं धन्वन्तरी, तेह्रौं मोहिनी, चौधौं नृसिंह, पन्ध्रौं वामन, सोह्रौं परशुराम, सत्रौं व्यास, अठारौं राम, उन्नाइसौं र बिसौं कृष्ण र बलराम, एक्काइसौं बुद्ध, बाइसौं कल्की आदि अवतार धारण गरेर यस धरतीमा न्याय, धर्म र सत्यको स्थापना गर्नुभयो। जुन परिस्थितिमा जस्तो रूप लिनु पर्दछ त्यसअनुसार भगवानले 24 अवतार लिएर भक्तजनहरूको रक्षा गर्नुभएको छ।
नारायण हरि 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 हरि।
यसमा बताइएका सबै अवतार भगवानका स्वांश अवतार हुन् भने जुन भगवानले अवतारहरू लिनुभयो ती चाहिँ भगवान वैकुण्ठमा पनि हुनुहुन्छ र उहाँको एक अंश चाहिँ पृथ्वीमा आएर रक्षा गर्नुभयो भने श्रीकृष्ण चाहिँ उहाँको आफ्नै वैकुण्ठ धाम स्वधाम आफ्नै आफैले छोडेर श्रीकृष्णको रूपमा आउनुभएको भन्ने मानिन्छ।
हजुर हजुर।
सर्वात्मा भावनाले श्रीकृष्णको उपासना जसले गर्दछ, यदि त्यसले सर्वात्मा भावनाले भगवान श्रीकृष्णको उपासना गर्दछ भने त्यसप्रति भगवत कृपा भएर मोक्ष गति प्राप्त गर्दछ भन्ने यस अध्यायबाट पुष्टि गरिन्छ।
हो गुरु, मलाई अब मोक्ष गर्ने बाटो गुरुले देखाइदिनु भएको छ। म मुक्ति पाउन चाहन्छु। म अब घर गृहस्थी माया मोह सबै त्यागेर यहाँ भगवानको मन्दिरमा आएको छु। मैले साक्षात् भगवान भेटे जस्तो भएको छ गुरुलाई भेटेर। कतै भगवान नै उत्पत्ति भएर मलाई कथा वाचन गरेर यो मलाई मुक्ति दिलाउन आउनुभएको त होइन भन्ने लाग्छ। त्यसकारणले हे गुरुदेव, मलाई चाहिँ यो कथा आनन्दमय किसिमबाट सुनाएर मलाई चाहिँ यो भवसागरबाट मुक्ति दिलाइदिनुहोस् ला भन्ने बहुत ठुलो उत्कट इच्छा छ।
हुन्छ बुवा, अहिलेलाई मेरो अध्ययनमा म जान्छु। अब बाँकी चौथो अध्यायदेखि भोलि गरौँला बुवा।
हुन्छ हुन्छ, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव।
हस्
हस् हुन्छ बाबु, पढाइ पनि छोड्न भएन।
हस् बुवा, म हस्।
ल ल गुरुदेव, ल जय गुरुदेवता, ल जय गुरुदेवता। मलाई पनि उही भण्डारा गएर फेरि थाल थाप्नै पर्छ, के गर्ने अब त्यो पापी पेट। हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम। भोलि पनि चाहिन्छन्, राख्नै पर्यो, गुरु आउनुहुन्छ। भगवान, कस्तो भगवान पठाइदिनु भएको मेरो गुरुदेवता।
बसेका सबै मिलेर हेर्नु दामुको घरमा, चर्चा छ यही सहर गाउँ ओर र परमा। अतिथि आए सम्मान गर्छन् सभ्य छ संस्कार, सदस्य सबै मनका सफा भावका सुन्दर। उचाइ छुने छ सधैँ उत्साह साथमा, गौरव गर्छन् देशको माटो लगाई माथमा। खियाई नङ्ग्रा पौराख गरी खानुमा साना छ, नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ। नियम नीति पालना गर्छन् अध्यात्म ज्ञान छ।